आज मात्रै यति साह्रो लाग्यो।
यो मेरो 100 रुपियाँको माटोको भाँडा है। आमाको यो सानो पनि।
मेरो नि
100कै हो आमाको नि।
तर तिम्रो ठुलो नि।
मेरो ठुलो।
होइन, हामीलाई।
गुड मर्निङ खाँदबारी बजार, चिया सँगसँगै सुन्तला। यता आयो शर्मिला। गुड मर्निङ, नमस्कार। खाँदबारी बजारमा स्वागत छ यहाँ सबैजनालाई। हामी पनि यहाँ आइसकेका छौँ बिहान बिहान हाम्रो बजार। यहाँ भान्जालाई के भयो, जाडो भयो। अनि यता सबै हामी व्यापारीहरू आइसकेका छौँ। ए म चाहिँ चियाको चुस्की तातो तातो मिठो छ चिया। अब ऊ चाहिँ चिया नखाने अरे, शुद्ध कोदोको खाने हो ऊ चाहिँ। अब हामी चाहिँ बजार आइसकेका छौँ, यहाँ साथीहरूसँग भेला हुँदैछौँ। तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ व्यापार यस्तै चलिरहेछ। सुन्तलाको सिजनमा सुन्तला बेच्ने ठाउँमै चिया ल्याइदिनुहुन्छ, एकदम राम्रो छ नि हाम्रो खाँदबारी बजार। यहाँ हाम्रो भान्जी सीमा कता हो? सीमा ए ल है ल है, हामी व्यापारी एकदम पाङमाको हामी आइरहेछौँ। अब अर्को हप्ता हामी बुधबार शनिबार आउँछौँ सुन्तला किन्न आउनु होला हाम्रोमा, पाङमाली सुन्तला। यहाँ डल्ले मेछु पनि छ, अनि बोडा अम्बा अनि सबै पाइन्छ। यो सबै पाङमाली सुन्तला है यिनीहरू। यता पाङमाली मात्रै छौँ। यहाँ मामाले घर तरुल ल्याउनु भएको छ, सबै पाङमाली। हजुर, सुन्तला सब पाङमाली सुन्तला हो यो हाम्रो खाँदबारी बजारमा। आज आउनु होला, हामी बुधबार शनिबार आउँछौँ। अम्बक बेचेर पैसा यति बनाइसके अहिले। छिटो छिटो है, छिटो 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 आउनु होला है यहाँ। सुन्तला सबै पाङमाली सुन्तला। ए आज त त्यहाँ त ए हालत आज यस्तो छ, खाँदबारी बजार धुम्म छ। माटोको भाँडाहरू ऊ त्यो है फुङ्गा झाँझरी घ्याम्पो घ्याम्पो छ। कति अरे? आमा कुन लानुहुने? मिछुपेमा
सबसे
ए एवा हेमु।
म रक्सी खाने
ए मटका चिया खानु। अनि यसमा रक्सी खानु नि हुन्छ नि, खाइहेर त।
अब भए पो खान्छु गरेर।
रक्सी कुन हो मैले हेरेको?
यो हो हेर्नु भएको एउटा।
यो पनि हो नि, यो पिन पातलो छ होला। यो पनि यो राम्रो छ हौ, आमाले त्यो मन पर्नु भयो।
या।
या।
अब कति परिवार हुन्छ त्यो अनुसारको दाल पकाउनु लानु न, मिठो हुन्छ त दाल त।
ठिक्क यही।
या गर्नु ठिक्क। कति हो यसको चाहिँ? आम्बै, 150 माटोको भाँडो फुट्यो भने।
150मा हाम्रो पनि घरमा लगिदिनु पर्ने। यत्रोबाट बसाउँछ।
यस्तो ठिक हुन्छ हौ उनीहरूलाई।
हाम्रोमा आमा
यी
चिया झन्।
यो चाहिँ किन्नु पर्यो, दाल पकाइ खानु यसमा मिठो हुन्छ भन्नुहुन्छ। मैले चाहिँ पकाएको छुइनँ। अब नयाँमा भान्सा सुधार अरे क्या, त्यो पनि राम्रै छ। कतिको गरौँ छ है।
यो अलिक उकारो
यही लिसी।
जति तति बाकुलै राम्रो हो नि त भन्ने चाहिँ हो, तर आज मात्र यति साह्रो लाग्यो।
यो मेरो 100 रुपियाँको माटोको भाँडा है। आमाको यो सानो पनि
मेरो नि
100कै हो आमाको नि,
तर तिम्रो ठुलो नि।
मेरो ठुलो
होइन, हामीलाई
ठिक्क चुलाको छेउमा नि अट्छ नि त। अब यसमा दाल पकाएर खाने हो नि त। आजको व्यापार सकेर पनि म घर आइसकेँ। अब चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई।